बाइबलमा त्यो म हुँ भन्ने शब्दलाई चाहिँ दुई किसिमले बाइबलले बताएको छ। एउटा चाहिँ बाइबलमा बेग्लै प्रकारले म हुँ भनेको छ, अर्को चाहिँ फेरि सही प्रकारले म हुँ भनेको छ। अनि जब तेस्रो स्टेपमा पुग्छौँ तब बाइबलमा त्यो म हुँ भन्ने व्यक्ति को रहेछ भनेर हामी स्पष्ट पाउँछौँ। अब मैले वैदिक धर्मशास्त्र अनुसार ओम कसरी उत्पत्ति भयो र ओम कसरी विकास भयो भन्ने कुराहरू छोटकरीमा यहाँहरू सबैलाई बताइदिएको छु। तपाईहरूले सुनिसक्नुभयो। तपाईहरू हङकङवासी मानिसहरू ज्ञानी हुनुहुन्छ, बुद्धिमानी हुनुहुन्छ, समझदारी हुनुहुन्छ, तपाईहरूसँग यो बुझ्ने शक्ति छ, मलाई यो कुरा थाहा छ। र अब बाइबलमा जब हामी जान्छौँ कि त्यो म हुँ भन्ने सही कुरा चाहिँ र बेसही कुरा के रहेछ, बाइबलले एकदमै क्लियर गरेर छुट्याइदिएको छ। बाइबलमा एक समयमा एउटा ठुलो घटना भयो यो म हुँ भन्ने शब्द लिएर, त्यो चाहिँ यहाँ होइन। बाइबलमा परमेश्वर पिताको उपस्थितिमा एउटा स्वर्गदूत थियो जसलाई चाहिँ परमेश्वरको महिमा प्रशंसा गर्ने करूबहरूको चाहिँ अभिभावक भनेर त्यहाँ नियुक्ति गरिराखेको थियो। अनि उसले चाहिँ ती उसका करूबहरूलाई लिएर जब परमेश्वरलाई आराधना प्रशंसा गर्दाखेरि चाहिँ परमेश्वरलाई आनन्दित बनाउँथ्यो। त्यो स्वर्गमा त्यो अभिभावक करूब यानि कि स्वर्गदूतको हृदयमा घमण्ड आयो र उसले परमेश्वर पिताको विरुद्धमा के भन्यो भने उसले गलत प्रकारले म हुँ भनेको कुरा हामी बाइबलमा पाउँछौँ। मैले बाइबलमा म हुँ भन्ने शब्द खोजेँ, कसले भनेको रहेछ भन्दाखेरि बाइबलमा अब मैले पहिला चाहिँ नेगेटिभ कुराहरू भेटाएँ कि बाइबलमा एउटा व्यक्तिले चाहिँ के गरेको रहेछ भने गलत प्रकारले म हुँ भनेको रहेछ। मैले भेटेँ, त्यो कहाँ रहेछ भन्नुहुन्छ भने यशैयाको पुस्तक 14 अध्यायको 12 देखि 15 पदसम्म पढ्यो भने त्यो स्वर्गदूतले परमेश्वर पिताको उपस्थितिमा के भनेछ भने पाँचवटा कुरामा म हुँ भनेछ। उसले पहिलो म हुँ भनेछ, म मेरो सिंहासन उच्च पार्नेछु, यानि कि परमेश्वर भन्दा उच्च पार्नेछु। दोस्रो उसले भनेछ, म सबातको पर्वतमा विराजमान हुनेछु। तेस्रो उसले भनेछ, म बादलको टुप्पा भन्दा माथि उक्लनेछु। अनि चौथो भनेछ, म स्वर्गसम्म उक्लिनेछु। अनि छमा भनेछ, म आफैलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु, म यस्तो गर्नेछु भनेपछि परमेश्वर पिताले त्यो कुरा त्यस स्वर्गदूतलाई गर्ने इजाजत दिनुभएको थिएन, अधिकार दिनुभएको थिएन। त्यसले म यस्तो गर्छु भनेर म हुँ भनेर आफूले त्यो स्वर्गमा त्यो परमेश्वरको विरुद्धमा त्यो काम गर्न त्यसले सक्दैन थियो। तब परमेश्वरले त्यसलाई र त्यसलाई पछ्याउने दूतसहित यो संसारमा फ्याँकिदिएर पतन भएको कुराहरू हामी पाउँदछौँ। त यो एउटा गलत प्रकारको म हुँ भन्ने शब्द यसले प्रयोग गरेको रहेछ र यो चाहिँ सदा सर्वदाको निम्ति है, अलि समयको निम्ति होइन, सदा सर्वदाको निम्ति त्यो चाहिँ पिताको राज्यबाट, स्वर्गको अनन्तको राज्यबाट फ्याँकेको रहेछ। अनि मैले यो म हुँ भन्ने शब्द पढ्दै जाँदा के भेटेँ भने नरक चाहिँ परमेश्वरले हामी मानिसको निम्ति बनाएको होइन रहेछ। नरक चाहिँ त्यो परमेश्वरको राज्यमा म हुँ भनेर घमण्ड गर्ने शैतानको निम्ति नरक बनाएको रहेछ। तर मानिसहरूले त्यो घमण्डी शैतान जसले परमेश्वरको विरुद्धमा म हुँ भन्छ त्यसको पछि लागेर हिँडेको कारण मान्छे पनि गएर नरकमा पर्दा रहेछन्। तर परमेश्वरले मान्छेलाई नरकमा पठाउनको निम्ति सृष्टि गर्नुभएको होइन, तर मानिससँग परमेश्वरले रात दिन सङ्गति गर्न, मानिससँग हाँस्न, खुसी हुन, रमाउन परमेश्वरले मानिसलाई आफ्नै बच्चाका रूपमा सृष्टि गर्नुभएको रहेछ। हालेलुया। तर यो शैतान चाहिँ परमेश्वरको विरोधी अनि त्यसलाई पछ्याउने दूतहरू परमेश्वरका विरोधी, जसलाई चाहिँ परमेश्वर बाहेक अरू कसैले पनि म हुँ भन्ने अधिकार थिएन, त्यसले त्यो स्वर्गमा चलाएको कारण ऊ नरकसम्म पनि फ्याँकेको कुरा भेटे। त्यसो भए कसले चाहिँ म हुँ भन्न सक्दछ त भनेर म फेरि बाइबलमा अघि बढिरहेको थिएँ। बाइबलमा अघि बढिरहँदाखेरि मैले एकजना परमेश्वर पिताको इच्छा योजना मुताबिक म हुँ भन्ने व्यक्तिलाई बाइबलमा भेटाएँ। त्यो व्यक्ति चाहिँ हुनुहुँदो रहेछ प्रभु येशू ख्रीष्ट। हालेलुया। अब कसरी भन्नुहुन्छ भने प्रभु येशूले कसरी म हुँ भन्नुभएछ भन्दा जब हामी बाइबलमा प्रकाशको पुस्तक 22 अध्यायको 13 पदमा हेर्छौँ भने प्रभु येशूले भन्नुभयो, आदि र अन्त्य म हुँ। है, त्यहाँबाट यूहन्ना 14:6 पदमा हेऱ्यो भने बाटो, सत्य र जीवन म हुँ। है, अनि हामी यूहन्ना 10:14 हेर्छौँ भने असल गोठालो म हुँ, मानिसहरूको असल गोठालो म हुँ। अनि त्यसै गरेर यूहन्ना 10:9 हेर्छौँ भने मूल ढोका म हुँ। है, यानि कि पिताको राज्यमा पस्ने मूल ढोका पनि उहाँ हुनुहुन्छ। अनि यूहन्ना 6:32 देखि 33 हेऱ्यो भने जीवनको रोटी म हुँ। है, जुन रोटी खाएर मान्छे नर्कमा होइन तर पिता परमेश्वरको राज्यमा जान्छ, त्यो जीवनको रोटी म हुँ भन्नुभयो। अनि त्यसरी नै यूहन्ना 11:25 हेऱ्यो भने पुनरुत्थान र जीवन म हुँ भन्नुभयो। अनि प्रकाश 1:18 हेऱ्यो भने अल्फा र ओमेगा पनि म हुँ, यानि कि पहिलो अनि पछिल्लो पनि म हुँ भनेर उहाँले यसरी संसारमा आजभन्दा लगभग 2000 वर्ष अघि यो संसारमा उहाँले त्यो कुराहरू घोषणा गर्नुभयो। अब तपाईँले देख्नुभयो बाइबलको इतिहासमा परमेश्वर पितादेखि बाहेक दुईजना व्यक्तिले म हुँ भनेका रहेछन्। एउटा चाहिँ परमेश्वर पिताको योजनादेखि बाहिर शैतानले र त्यसलाई पछ्याउने दूतहरूले म हुँ भनेको कारण स्वर्गदेखि त्यो नरकसम्मको निम्ति पनि फ्याँकिएको रहेछ र त्यसलाई पछ्याउने ती सबै मानिसहरू पनि र त्यसका दूतहरू पनि नरकमा जाँदा रहेछन् भन्ने कुरा हामीले हेऱ्यौँ भने अब दोस्रो व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट, जो चाहिँ परमेश्वर पिताको इच्छाबाट उहाँले म हुँ भन्नुभएको रहेछ भन्ने कुरा हामीहरू हेर्दैछौँ। र प्रभु येशू ख्रीष्ट चाहिँ कसरी परमेश्वर पिताको इच्छाद्वारा म हुँ भन्नुभयो भन्दा मत्तीको पुस्तक 3 अध्यायको 16-17 पदमा हेर्नुहोस्। प्रभु येशू ख्रीष्ट जर्दन नदीमा गएर जहनको हातमा बप्तिस्मा लिन जानुभएको थियो। जब उहाँले बप्तिस्मा लिएर नदीबाट बाहिर निस्किने साथै आकाश उग्रियो र आकाश उग्रेपछि अनि परमेश्वर पिताले प्रभु येशू र पिताका बीचमा एउटा व्यक्तिलाई पठाउनु भयो, जसलाई बाइबलले भन्छ पवित्र आत्मा। पवित्र आत्मालाई मेडिएटर गराएर परमेश्वर पिताले आकाशवाणीबाट यो कुरा घोषणा गर्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, म यीदेखि प्रसन्न छु। हालेलुया। शैतानले जब म हुँ भन्यो त्यसलाई पत्तालमा फ्याँकियो, त्यो नरकमा फ्याँकियो, जहाँ चाहिँ अनन्तको मृत्यु छ, जहाँ दुःख छ, जहाँ कष्ट छ, जहाँ पीडा छ, जहाँ दुःख र पीडाको अन्त हुँदैन, त्यो त्यहाँसम्म फ्याँकिने गयो भनेदेखि चाहिँ प्रभु येशूलाई चाहिँ पिताले के भन्नुभयो भने यिनी मेरा प्रिय पुत्र हुन्, यीदेखि म अति प्रसन्न छु। हालेलुया। अब जसले यो विश्व ब्रह्माण्डको रचना गर्नुभयो, जसले तपाईँ हामी सबैलाई जीवनको सास दिनुभयो, जसले तपाईँ र मलाई जीवित राख्नु भएको छ, जसले तपाईँ र मलाई मुक्ति पाएको चाहनुहुन्छ, जसले तपाईँ र मलाई पाप र अधर्मबाट क्षमा पाएर स्वर्गीय सन्तान, स्वर्गीय परिवार, ईश्वरका परिवार भएर जिएको चाहनुहुन्छ, त्यो परमेश्वरले चाहिँ तपाईँ र मेरो उद्धारकर्ता र मुक्तिदाता बनाएर पठाएको प्रभु येशूले जब जर्दन नदीमा बप्तिस्मा लिएर निस्किँदाखेरि त्यो कुरा भन्नुभयो। अब यो कुरो परमेश्वरको इच्छा मुताबिक भयो। अनि हामी त्यसै गरेर जब हामी मत्तीको पुस्तक 17 अध्यायको 5 पदमा हेर्छौँ भने जब प्रभु येशू ख्रीष्ट र उहाँका चेला लिएर उहाँ एउटा पहाडमाथि गएर प्रार्थना गर्दाखेरि उहाँ परमेश्वरको उपस्थितिमा पस्नुभयो। बादलले घेरिरहेको बेलामा त्यतिखेर परमेश्वर पिताले अर्को एउटा कुरा भन्नुभयो त्यहाँ, यिनी मेरा प्रिय पुत्र हुन्, म यीदेखि अति प्रसन्न छु, तिमीहरूले यिनका कुरा सुन भनेर त्यहाँ लेखेको छ। है, हामी मानव जातिलाई जसले यो विश्व ब्रह्माण्डको रचना गर्नुभयो त्यो परमेश्वरले भन्दै हुनुहुन्छ, प्रभु येशू ख्रीष्टका कुरा चाहिँ तिमीहरूले सुन, किनभने ऊदेखि चाहिँ प्रसन्न छु। अनि त्यो प्रभु येशू ख्रीष्टले चाहिँ अघि मैले भने 7 चोटि म हुँ भनेर घोषणा गर्नुभयो। त्यसकारण हामीले प्रभु येशू ख्रीष्टको सर्वश्रेष्ठता र सर्वमहानतालाई हामीले बुझ्नु पर्दछ। र